BNP खबर.com को यस श्रृङ्खलामा हामीसँग पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद सर, नमस्ते।
धेरै पछाडि भेट भयो पुण्य सरलाई, आराम हुनुहुन्छ?
हो नि, म ठिक छु सर।
अनि कता हर्कजीलाई भेट्न पो स्वागतै गर्नु पुग्नु भयो होइन एयरपोर्टतिर?
उहाँको कामको कदर गर्दै उहाँ जनताको मेयर हो, स्वतन्त्र भन्नाले राष्ट्रिय झन्डा बोकेर जितेको एउटा माटोले जन्माएको भूमिपुत्र मेयर, महान मेयर, करप्सन नगर्ने, घुस नखाने, जनतासँग पानी र माछाको सम्बन्ध बनाएर बस्ने र आजको समयमा एसीवाला रुममा बसेर देश विदेशका भ्रमण फर्माएर राष्ट्रिय बजेट सुवा बनाएर काम एकदमै कस्मेटिक गर्ने र बजेट कुम्ल्याउने मेयरहरूको भिडमा उहाँले छुट्टै इमेज बनाउनु भयो। जस्तो काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर बालेन शाहज्यू सुर्तीजन्य पदार्थमा उहाँले निषेध गर्नुभएको छ। गतिला कामहरू गर्ने उहाँहरू जस्तो मेयरलाई सम्मान गर्न पाउनु हाम्रो पनि भाग्य हो। म त्यही अनुसार फेरि मेरो व्यक्तिगत मित्रता पनि छ, उहाँ मेयर बन्नु अगाडिदेखिकै मित्रता हो र त्यो आधारमा पनि म उहाँलाई स्वागत गर्न गएको थिएँ एयरपोर्ट र उहाँले एउटा टिकटक भिडियो पनि हाल्नु भएको छ, गजबको व्यक्तित्व पुण्य गौतम भनेर आफ्नै आइडीमा। म त्यसबापत उहाँलाई धन्यवाद दिन्छु। अब प्रधानमन्त्रीसँग नि भेटिसक्नुभयो, बालेनजीसँग पनि भेटेर उहाँले नेपाली टोपी लगाइदिनु भएको छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूको यो कसरत देश र जनतालाई सेवा सुविधा दिने त हो नै। अब आउने चुनावलाई लक्षित गरेर नयाँ पार्टी,
कता कता नयाँ पार्टी नै खोल्ने पो उहाँहरूको विचार छ भन्ने सुने नि सर, के हो कुरा?
It may possible, मेरो विचारमा अन्डर करेन्ट गर्भधान हुन लागिरहेको नयाँ पार्टीमा उहाँहरूले नीति थिति विचार त्यसको मार्गदर्शन कार्यदिशाको विषयमा अब छलफल गर्दै हुनुहोला र कस्तो पार्टी बनाउने, कसरी जाने। अब अहिले नयाँको नाममा जम्मै नयाँ बोतलका पुराना रक्सी टाइपका पार्टीहरू उही संसदीय व्यवस्थामा तब्दिल हुने। अब अहिले रविजीले एनसेलको विषयमा कुरा उठाएको सुन्नुहुन्न तपाईँ, बरु एउटा भ्रष्टतम विदेशी जासुसको उपमा पाएको सांसदले त्यस विषयमा छलफल गरेका छन्, आवाज उठाएका छन्। रविजीको ओठमा झन्डै झन्डै भोटे तालचा लागेको अवस्था छ, किनभने सत्ताको सेटिङमा फेरि डेपुटी प्राइम मिनिस्टर खानको लागि उहाँ आतुर देखिनु भएको छ।
सुन्न एकछिन, अब यो अहिले नै यो अलि अप्रिय होइन एन्टी करेन्ट कुरा गर्दाखेरि होल भिडियो नहेर्लान्। अब तपाईँसँग केही इम्पोर्टेन्ट कुराहरू गर्नु छ होइन, त्यस पछाडि तपाईँको गुनासाहरू पनि सुनौला, कस कसको जन्मकुण्डली खोल्नु मन छ खोलौँला। तर तपाईँले अस्ति खोल्नु भएको हाम्रो केएल सिंह, सरी आइएल सिंहका, आइएल आचार्यका छोरा सतीशलाल आचार्यको जन्मकुण्डली छ, अलिकति मिलेन। तपाईँले अन्त्यको आचार्य भन्नुहुन्थ्यो, उहाँ नेवार आचार्य हुनुहुँदो रहेछ।
होइन, मिलेन।
उहाँको उहाँ
ओ म भन्छु नि, आचार्य भनेको उहाँको उपाधि हो। जब त्रिभुवन विश्वविद्यालयले तपाईँले ब्याचलर गरिसकेपछि शास्त्री उपाधि दिन्छ लब्धाङ्ग पत्रमा, र मास्टर्स गरिसकेपछि आचार्य उपाधि दिन्छ। उहाँ यही मूलवासी हुनुहुँदो रहेछ काठमाडौँकै हो, कर्मचारी हो।
उहाँहरू कर्मचार्य कर्मचार्य
उहाँ आचार्य लेख्नुभयो, भावना सिंह उहाँको पत्नी हो, सिङ्गापुरे नागरिक हो र उहाँको काम धन्दा चाहिँ सत्ताको सेटिङमा चलेको कुरामा कुनै दुई मत छैन।
है। उहाँ कसरी अरबपति हुनुभयो यत्रो भन्ने कुरा चाहिँ कसैले पनि ल्याउन सकेनन्। मैले खोज्दै गएको कुराहरू केही चाहिँ भेट्टाएँ, मतलब उहाँ को हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ भेट्टाएँ, तर उहाँ केमा इन्भेस्ट गरेर चाहिँ यो टेलिकम्युनिकेसन सेक्टरमा जानुभयो, एकैचोटि टेलिकम्युनिकेसन सेक्टरमा होइन, त्यो पनि इन्टरनेसनल्ली तपाईँको इन्भेस्ट गर्न सक्ने परिस्थितिमा उहाँ पुग्नु भएन होला।
जस्तो
त्योभन्दा अगाडि के धन्दा गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ बाहिर आएन। यद्यपि त्यो विषयमा पनि हामी कुराकानी गरौँला। अहिले एउटा सनसनीपूर्ण विषयवस्तु के छ भने रुसी सेनामा भर्ती हुन नेपाली नागरिक पठाउने यहाँ एउटा गिरोह नै समातिएको छ। रुसी सेनामा भर्ती भएका नेपालीहरू युक्रेनी सेनाद्वारा बन्धक बनाइएका भिडियोहरू पनि आइरहेको छ। यो बिचमा रुस युक्रेन वार नि ओझेल पर्यो जब यता तपाईँको इजरायल र हमासको वार सुरु भयो होइन। यो विषयमा मैले तपाईँलाई सोध्न खोजेको कुरा के भने रुसले किन विदेशबाट युवाहरू भर्ना गर्नु परिरहेको छ? रुसमा के जनता छैनन्? रुसी सेनाको जुन किसिमको प्रचार गरिएको थियो, रुसी सेनामा के जनताहरू नभएको हो? अनि युक्रेनले पनि किन मतलब नेपाली युवाहरू भर्ना गरिरहेको छ होइन? यो के भइरहेछ सर, मैले अलिकति बुझ्न चाहेको मेरो एकदमै।
होइन, नेपाल सुगौली सन्धिपछि हाम्रो देशको एउटा ग्लोबल इमेज बन्न खोज्यो। त्यो के भने हामी अरू देशको लागि म्यान पावर सप्लाई गर्छौँ, अरू देशको रक्षाको निम्ति हाम्रो मिलिटेन्ट फौजलाई भाडाको सिपाहीको रूपमा पठाउँछौँ। हाम्रो इमेज त यही बन्यो।
गोर्खाली फौजको आफ्नै वीरतापूर्ण इतिहास छ। फकल्यान्डको युद्धमा देखाएको बहादुरीको त मेराडोनाले पनि तारिफ गरेका छन्।
त्यो पनि अर्काकै देश बचाउनको लागि गरेको युद्ध
धन अर्काकै देशमा होइन, अर्जेन्टाइना विरुद्ध इङ्ल्यान्डको पक्षमा भिडेका नेपालीहरूको कथा आफ्नै छ। बर्मामा सेकेन्ड वर्ल्ड वारमा लडेका कथाहरू आफ्नै ठाउँमा छ। अब जहाँसम्म रुसको कुरा छ नि, तपाईँ बडो संवेदनशील पोइन्टमा आउनुभयो। रुसले के गर्यो भने योभन्दा अगाडि पनि युक्रेनमा लड्नको लागि मर्सिनरिजलाई प्रयोग गर्यो, भाडाका सिपाही पाइँदो रहेछ नि युरोपतिर अमेरिकातिर किन्न पाइन्छ के।
होइन। रुसले जुन हिसाबले सैन्य उसमा भारत के भन्छ अमेरिकासँग कम्पिटिसन गरिरहेको छ, उसले देख्नलाई त एउटा जायन्ट जस्तो देखाएको, तर भित्र त निकै खोक्रो जस्तो देखाएन।
खोक्रो होइन, त्यो उसको स्ट्राटेजी हो।
के हो मतलब किन, मतलब
सुन्नुहोस्, त्यो किन हो भने हो यसैलाई भन्छ स्मार्ट पावरको स्मार्ट ब्रेन। भ्लादिमिर पुटिन लड्तरो व्यक्ति होइनन्, the ghost of Stalin भनेर त्यतिकै भनेका छैनन्। स्टालिनले सेकेन्ड वर्ल्ड वारमा पनि यही प्रयोग गरेका थिए। उनीहरू सकेसम्म रुसी मानिसहरूको बलिदान चाहँदैनन्, उनीहरू त्यस्तो युद्धमा संलग्न हुन चाहँदैनन् जो आफूभन्दा कमजोर छ।
होइन, युद्ध उनीहरू बिचको अनिखेरि बिचरा नेपालीहरू चाहिँ किन मर्दिने तिनीहरूको लागि?
अब यही विडम्बना छ।
त्यो पनि तपाईँको युद्धको फ्रन्ट लाइनमा चाहिँ नेपालीहरूलाई राखिन्छ अरे होइन,
सुन्नुहोस्, हामी यहाँ नेपाली देख्यौँ, बर्माबाट गएका छैनन्, कम्बोडियाबाट गएका छैनन्, विभिन्न ठाउँका मार्शल रेसलाई त प्रयोग गरेको छ।
सबै देशबाट छन्।
रुसले के गरिदियो भने सकेसम्म ब्याटलमा के हुन्छ भने अफेन्सिभ गर्ने त्यो रेड सिज आदि इत्यादि ग्रुप हुन्छ क्या, र अफेन्सिभ अट्याकिङ ग्रुपमा चाहिँ विदेशीहरूलाई उसले राखेको छ। आणविक युद्ध गर्नको लागि रुस जति काबिल कोही पनि छैन, किनभने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र होस् कि परमाणु बम होस् कि हाइड्रोजन बम, अहिले पनि आइएइए को प्रतिवेदनलाई यदि तपाईँ पछ्याउनुहुन्छ भने अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएले दिएको प्रतिवेदन अनुसार संसारको सबभन्दा बढी एटोमिक हतियारहरू, न्युक्लियर हतियार रुससँग छ, त्यो भण्डारण उसैसँग छ। भारतले किन्ने हतियारको 1/3 हिस्सा त रुसबाट आयात हुन्छ भन्ने बित्तिकै तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अमेरिकाको राइभल सुपर पावर रुसले आखिर आफ्नो नागरिकलाई आफूभन्दा कमजोर देशसँगको लडाइँमा किन झोक्न चाहँदैन? रुसीहरू के भन्छन् भने नि,
सुन्नु न, अब एकछिन सुन्नु, तपाईँहरू अब कम्युनिस्ट ब्याकग्राउन्डको भएको हुनाले अब रुसमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने इतिहासको मान्छेहरू भएको हुनाले त्यो रुसको पक्षमा कुरा गर्नु त ठिकै होला। तर नि 3 वर्ष त्यो काम गरिसकेपछि कति वर्ष त्यहाँ काम गरिसके पछाडि बाँचे तपाईँको 3 लाख तलब अनि रुसी नागरिकता, मरे लास बेपत्ता भनेर त टाइटलै आएको थियो होइन। त्यो नागरिकतै दिएर जसरी अमेरिकाले चाहिँ नागरिकता दिएर चाहिँ अमेरिकन आर्मीमा भर्ती खुलाएको थियो तपाईँको यो 2009-8 ताका होइन, त्यहाँ चाहिँ तपाईँको इन्टरनेसनल स्टुडेन्टहरू होस् कि तपाईँको भिजा नभएका मानिसहरू हुन् कि जो पनि जान पाउने त्यो एउटा प्रावधान गरेको थियो। त्यति बेला इराक वार, अफगानिस्तान वार चर्केको थियो होइन। अहिले जसरी रुसले गरिरहेछ नि, यो उसले अर्कै खालको डिप्लोमेसी किन यो प्रयोग गरिरहेछ
त्यो भनेको के भने ग्लोबल गरिबीको फाइदा उठाएर लडाकु पक्षलाई आफ्नो देशमा कभर युद्धको लागि, जस्तो कभरमा विदेशीहरू राखेर लडाइँ लड्ने, हामीलाई प्रक्सी वारको एउटा हिस्सा बनाउने उसको नीति हो पहिलो कुरो। जे भए पनि एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने फेरि तपाईँले अहिले भने जस्तै म चाहिँ मस्को वा वासिङटनमा जाडो बढ्दा नेपालमा एसी खोल्ने मान्छे चाहिँ परिन, यो कुरा तपाईँले ख्याल गर्नुहोला।
है? नेपालमा केही त्यो स्कुलिङका मान्छे पनि छन् नि भन्न खोजेँ मैले तपाईँलाई डाइरेक्टली भनिनँ।
म त्यो होला दिल्लीमा पानी पर्दा यहीँ कतिले छाता ओढेका छन्, त्यो छुट्टै कुरा हो। र जहाँसम्म रुसले जुन स्ट्राटेजी गर्यो त्यो स्ट्राटेजी भनेको वारको एउटा बहुत एक हिसाबले भन्नुपर्दा स्मार्ट डिप्लोमेसी पनि भन्दो रहेछ अहिले।
अनि स्मार्ट डिप्लोमेसी भन्ला, तर युक्रेनसँगको युद्ध यति धेरै लम्बिनुमा होइन, यो रुसी सेनाहरू युक्रेनको कब्जामा आउनु, युक्रेन त तपाईँको यदि साँच्चीकै रुस बाहिर देखाए जस्तो तपाईँको विभिन्न तपाईँको इन्डिकेटरहरूले मापन गरे जस्तो स्ट्रङ भएको भए त युक्रेन अहिले ध्वस्त भइसक्नु।
यस्तो हो के प्राकृतिक विज्ञानमा एउटा कमिलोले कहिलेकाहीँ हात्तीलाई धुर्केर आउँछ, व्यवस्थामा फस्छ हात्ती, सुँडमा गएर टोकिदिन्छ, के गर्ने, एउटा कुरा त्यो छ। दोस्रो जसरी सुन्नु न,
जस्तो यतापट्टि सुन्नु न, यतापट्टि इजरायल र हमासमा पनि इजरायलले जुन किसिमको एक्जाजुरेसन गरेको थियो, उसको एयर डिफेन्स सिस्टम, एयर डोमको बारेमा जुन किसिमको एक्जाजुरेसन गरेको थियो, हमासले त्यो ध्वस्त बनाइदियो। अहिले हमासलाई ऊ सिद्ध्याउनको लागि आज त बाइडनले मुख खोलेर बोल्नुभयो कि यो जथाभावी यसरी बमबार्डिङ गर्दाखेरि चाहिँ इजरायलले अन्तर्राष्ट्रिय सपोर्ट गुमाउँदैछ भनेर बाइडनले मुख खोल्नुभयो होइन। अहिले टाउको दुखाइको विषय बनेको छ हमास, जम्मा 40,000को मिलिटेन्ट होइन। तपाईँको त्यस्तै युक्रेनसँग पनि सानो भनौँ न एउटा सानो देशसँग चाहिँ रुस किन यसरी हालकाल भइरहेछ?
हारेको होइन फसेको होइन, हायतोबा भयो।
मैले हारेँ भने हायर कायल
यसको उदाहरण विभिन्न छ। जस्तो अमेरिकाले भियतनाम जस्तो देशलाई 10 चोटि खरानी बनाउन सक्थ्यो, तर भियतनाममा लज्जास्पद हार बिहोर्नु पर्यो नि, ऊ रित्तो हात फर्कियो होइन, मरे।
पर्यो, धेरै मऱ्यो नि त्यहाँ त तपाईँको।
के भयो, भियतनाम तहस नहस बनाउन, ध्वस्तै खरानीको डल्लो बनाउन त सकेन। अनि अर्को कुरा, अफगानिस्तानको युद्धको बारेमा त Joseph Stiglitz, once upon a time Bill क्लिन्टनको financial adviser Joseph स्टिग्लिजले $3 trillion वारमा स्पष्ट लेख्नु भएको छ, अमेरिकाले व्यर्थको 30 खर्ब अमेरिकी डलरको युद्ध लड्यो, जसको उपलब्धि केही पनि भएन भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। र के हुँदो रहेछ भने जस्तो तपाईँ र मेरो वार पऱ्यो नि, बाध्यता के भयो भने मसँग यस्तो टेक्नोलोजी छ कि तपाईँलाई त्यहीँ खरानी बनाइदिन सक्छु, तर तपाईँलाई मैले भौतिक रूपमा चाहिँ एट्याक गरेर सिद्धाउन सक्दिनँ, मलाई त्यो टेक्नोलोजी प्रयोग गर्ने अनुमति छैन। अब रुससँग संसारको सबभन्दा धेरै पारमाणिक हतियार छ, अब त्यो प्रयोग गरेर युक्रेनमा उसले कैयौँचोटि खरानी बनाउन सक्छ, त्यो अनुमति छैन अथवा त्यो गर्नु भएन, डिजास्टर हुन्छ भन्ने बित्तिकै एउटा गोरिल्ला टाइपको युद्धमा गयो। गोरिल्ला टाइपको युद्धमा के हो भने माओवादीले राज्यलाई सक्थ्यो त, राज्य यति मिलिटेन्ट थियो, बलियो थियो, फोर्स थियो। आज पनि पिपुल्स वार र एमसिसी भन्ने ग्रुपले भारतीय माओवादीले सर्टेन स्टेटमा, छत्तिसगढमा विभिन्न ठाउँमा हायतवा बनाएको छ त, भारतीय फौज पनि शक्तिशाली छ नि त। हो, त्यो प्रकारले गोरिल्ला वारफेयरमा जब ऊ गयो, हिट एन्ड रनमा गइरहेको छ युक्रेन भने रुसलाई अप्ठ्यारो पर्यो, ध्वस्तै पार्ने गरी हतियार पनि प्रयोग गर्नु भएन। हेर्नुहोस् है व्यवस्था। अनि त्यसपछि भौतिक रूपमा लडाकु खोजी खोजी मार्नुपर्ने छ। अब उसले किब लगायतका सहरहरू एकै रातमा ध्वस्त बनाउन सक्थ्यो, तर नापी जाँची। फेरि अर्को कुरो के रहेछ भने युक्रेनी नस्ल समाप्त गर्न रुस चाहँदैन। याद गर्नुहोस् है, यहाँ नस्लचेत पनि छ, किनभने उनीहरूले आफ्नै नस्ल ठान्छन् के त्यसलाई। कुनै समय त युक्रेन पनि रुसको हिस्सा थियो नि त, सोभियत युनियनको हिस्सा थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर विचारणीय पक्ष के भने हात्तीले प्रेम गर्दा पनि त्यो बालीनाली सखाप हुन्छ, जुत्दा त झनै ध्वस्त हुन्छ नि, त्यस्तै नियति भएको छ। र रुसको लागि चाहिँ यो हड्डी निल्नु न ओकल्नु टाइपको भएको छ। अब झोक फेरेर
जस्तो होइन सुन्नु न, म वारको पक्षमा छैन होइन, हामी वर्ल्डमा पिस एन्ड हार्मोनी नै होस्, कायम होस् भन्ने चाहन्छौँ। तर पनि सोभरेन्टी भन्ने कुरा कुनै पनि देशको सानो हुँदो रहेछ होइन। चाहे त्यो सोभरेन्टी नभएको हमासहरूको पक्षमा हेर्दा पनि आज हमासलाई चाहिँ हामी खरानी बनाइन्छौँ भनेको इजरायल खै त, ऊ अन्तर्राष्ट्रिय सपोर्ट बिस्तारै गुमाउँदै गएको छ। आज तपाईँको ऊ हेर्नुहोस् न, ऊ जेलेन्स्की अमेरिका भ्रमणमा जानुभएको छ होइन, अमेरिकामा चाहिँ समकक्षी बाइडेनसँग भेटेर उहाँ सहयोगको याचना गर्दै हुनुहुन्छ। तर पनि त्यो युद्ध ठुलो देश र सानो देशको बिचमा हुँदा पनि त्यति सहजै निल्न त सक्दो रहेछ। तर हामीमा एउटा भाष्य के निर्माण गरिएको छ भने हामी भारत विरुद्ध बोल्न हुँदैन है, भारतको दशौँ लाख सेनाको विरुद्ध हामी बोल्नु हुँदैन, हामी त सानो देशको मान्छे, उसले त एकैछिन नेपाल सिद्ध्याइन्छ। यो भाष्य निर्माण गरेर हामीलाई कति कायर बनाइएको छ, यो किन भन्न चाहन्छु क्या।
हो, यही इतिहासको विपठन भन्छ, गलत रिडिङ।
समकालीन इतिहासै हेर्ने हो भने पनि, समकालीन विश्व हेर्ने हो भने पनि हमास हारेन, अफगानिस्तान हारेन होइन, तपाईँको युक्रेन हारेन।
यस। अनि नेपालले ब्रिटिससँग हारे हो त? होइन नि त, नेपालले पनि हारेन इतिहासमा।
अनि हामीलाई कायरताको पाठ किन सिकाइन्छ?
हो, यो कायरताको पाठ, वीरताको गाथा गाएर जित्न सक्छौँ। यस we shall overcome भन्ने बबी स्यान्डर्सको गीत गाएर हामी अगाडि बढ्नुपर्नेमा, राष्ट्रिय ध्वजालाई बुलन्द पार्नुपर्नेमा भारतले हाम्रो के लछार छ? हामी कहाँ आएर आणविक हतियार प्रयोग गर्न सक्छ? अनि उसले आएर यो देश खरानी बनाउन सक्छ?
खोइ त रुसले बनाउँथ्यो होला नि त होइन, पुटिनले बनाउँथ्यो होला नि त।
सक्दैन। होइन, त्यो त अवश्य अफकोर्स होइन, चाह्यो भने अहिले पनि बनाउन सक्छ, तर सक्दैन, बाध्यता छ। कन्टिनेन्टल वारमा फस्दैन। अहिलेको युद्ध भनेको डोमेस्टिक वार मात्रै हुँदैन, टु कन्ट्रिजको बिचमा बाइल्याट्रल वार मात्रै हुँदैन, मल्टिल्याट्रलमा ग्लोबल वार, कमसेकम कन्टिनेन्टल वार भयो भने, महाद्वीपीय युद्ध भयो भने त्यो थेग्न कुनै पनि देशले सक्दैन। किनभने अहिले विभिन्न देश विभिन्न ढङ्गले, जस्तो रुससँग वार्सा सन्धि सङ्गठनमा प्याक्ट भएका देश छन्, यता नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोमा संलग्न भएको, अहिले खास त्यो तनावको विषयवस्तु त नाटोमा युक्रेन गएर यो रवि लामिछानेजी जस्तै देखिने जोकर राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले नेतृत्व गरिसकेपछि, पेट्रो पोरोसेन्कोको लिगेसी समाप्त गरेर अगाडि बढिसकेपछि यो अवस्था आएको। हमासको कुराको तपाईँले कति एकदम राम्रोसँग निकाल्नुभयो। जस्तो मोक्तादा अल सद्र समर्थित एउटा छापमार समूहले, हुन त हेजबुल्लाको कुरा छ, हजबे इस्लामिकको कुरा छ, त्यतिखेर त्यसको एउटा धर्मगुरुले हमासको प्रमुखसँग के भनेका रहेछन् भने युद्ध आफैमा जित्ने नजित्ने कुरा मोरालमा भर पर्छ।
तपाईँसँग भएको इन्टिग्रिटी र मोराल कति छ? किनभने एउटा युद्ध एउटा जेनेरेसनले मात्रै लड्दैन, 1000 वर्ष लड्छौँ भनेर भनेका छन् नि कतिपय योद्धाहरूले, नेपोलियन बोनापार्ट लगायत। एउटा व्यक्तिको जेनेरेसनले 1000 वर्षको युद्ध त लड्दैन, 10 जेनेरेसन लड्छ, 20 जेनेरेसन लड्छ, एक दिन जित्छ। लामो युद्धमा जानुपर्छ, सोभरेन्टीको लागि त्यति लड्नुपर्छ भन्ने कुरा हो। अब युक्रेनको सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ बार्गेनिङ चिप्सको कुरा छ। तपाईँ हेर्नुहोला त्यहाँ फाइदा कसले दोहन गर्छ शक्ति केन्द्रमा भन्ने हो भने, जस्तो सिरिया वारमा सबभन्दा ठुलो लाभ कसले उठायो भने पुटिनले उठाए। पुटिनले अहिले त्यसको कारण टर्कीसँग सम्बन्ध राम्रो बनाए, रेसेप तैयब एर्दोगानसँग, र सिङ्गो अरब जगतमा पुटिन मसियाको रूपमा इन्ट्री गरे। उनको अरब दुनियाँसँग राम्रो भयो यसको कारण, किनभने एउटा उनले झाँसा के दिए भने अमेरिका मात्रै तिमीहरूको ब्याकबोन होइन है, रुस पनि छ, चीन पनि छ, न्युक्लियर सुपर पावर हामी छौँ, financial super power, economic super power चीन छ भन्ने अल्टरनेटिभ ग्लोबल अर्डरको सोसियलिस्ट मोड अफ प्रोडक्सनको झाँसा दिए उनले। अनि अर्को गजबको कुरा अमेरिकाले चाहिँ कहाँ स्पेस खोज्यो भने युक्रेनी वारमा अब नाटोलाई अफेन्स गरेर अमेरिकाले रुससँग ऊ गरिरहेको छ, बार्गेनिङ गरिरहेको छ र नयाँ ढङ्गको प्याचअप खोजिरहेको देखिन्छ। त्यसको दुईवटा शर्त हुनसक्छ। एउटा भ्लादिमिर जेलेन्स्कीलाई यिनीहरूले रुसको एउटै चाहना के छ भने जेलेन्स्की यदि एक्जिट गर्छन् भने ऊ एउटा कम्प्रोमाइजको पोइन्टमा आउन तयार छ, किनभने समस्याको जड जेलेन्स्की हो भन्ने बुझाइ छ रुसको, भ्लादिमिर पुटिनको, त्यो इगो टसल पनि होला। दोस्रो अमेरिकाको शर्त चाहिँ के छ भने रुससँग जुन व्यापक ग्यास छ नि, व्यापक खनिजहरू छ नि, त्यसमा उसले आफ्नो पहुँच पुर्याउन चाहन्छ। हो, यो कुरोमा यिनीहरूको अन्डर करेन्ट जुन खालको सिचुएसन बनिरहेको छ, बाइल्याटरल नेगोसिएसन भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, हेनरी किसिन्जर बितेर जानुभयो। हेनरी किसिन्जरले 2 वर्ष अगाडि के दाबी गर्नुभएको थियो भने रुस र अमेरिकाको बिचमा अन्तर्क्रिया र समन्वय अब युद्धको बिचबाट हुन्छ भनेर भन्नुभएको थियो। यो भविष्यवाणी उहाँको अब लागू हुँदैछ। अब चीनको सवालमा अहिले हेर्नु त तालिबान कसको मुठीमा गयो? तालिबान त अहिले सर्लक्कै चिनिया लगानी ल्याएर देश बनाउने पक्षमा। अब केही वर्षपछि अफगानिस्तान सुनको लङ्का जस्तो भयो भने आश्चर्य नमान्नुहोस्, किनभने अब ऊ विनिर्माणतिर, ध्वंसतिर होइन कि निर्माणतिर अगाडि बढ्ने उसले छनक देखायो। सबभन्दा समस्या लफडा, तनाव, आन्दोलनको सोख, हरामी लत हामीले पाल्यौँ कि हामी चाहिँ जहिले बर्बाद हुने, जहिले झगडा पर्ने, जहिले काण्डा आउने, जहिले तनावमा पर्ने, हामी कहाँ गयौँ? पल कागमेले रुवान्डालाई भूस्वर्ग जस्तो फेरि बनाइसके, अनि हामी पछाडि परेको परे परेको परे, हाम्रो चेतनै त्यस्तो भयो कि युवराज सर।
त्यही त। अब अलिक अलिकति देशको कुरा गर्दा नि, आज भारतमा संसद भवनभित्र दुईजना व्यक्ति प्रवेश गरेर जय भीम जय संविधान होइन, तपाईँको तानाशाह मुर्दाबाद भनेर नारा लगाएछन्।
अब हामीले
त्यो स्मोक के कलरफुल स्मोक हुन्छ नि, त्यो पनि त्यहाँ प्रदर्शन गरेर संसद भवनभित्रै छिरेर जस विध्वंस मचाउने प्रयास गरेका रहेछन्। एक किसिमको भनौँ न त्यो विद्रोह, एक किसिमको के भन्छ त्यसलाई, विरोध त हो, विरोधको सायद नयाँ शैली होला। तपाईँको भारतमा त्यसरी सेक्युरिटी ब्रिच गरेर संसद भवनभित्र छिर्न सक्छन् भने नेपालमा के होला सर?
होइन, भारतको इतिहासमा संसदमाथि नै एट्याक पनि भएको छ होइन, त्यो इतिहास पनि नभुलौँ हामीले।
सांसदमाथि कि संसद
टेररिस्ट होइन, संसद भवनभित्रै टेररिस्टहरू छिरेका छन् नि त कुनै समय, हो त, इतिहास कोतल्नु न, यस छ।
हो र भारतको इतिहासमा?
अनि अङ्ग्रेजहरूले चलाएको एसेम्ब्लीमा शहीद चन्द्रशेखर आजादहरू पसेर बम ब्लास्ट नै गरेको इतिहास त्यो पुरानो इतिहास हो, त्यो चाहिँ अङ्ग्रेजकालीन भयो सन् 47 भन्दा अगाडि। अब जहाँसम्म अहिले तपाईँले कुरा गर्नुभयो,
जस्तो एउटा कुरा म यहाँ जोडौँ, अब तपाईँ जतिको इन्टेलेक्चुअल मान्छे, अहिले तपाईँ पनि वैदिक सनातन हिन्दू धर्म राष्ट्र के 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 भन्दै हिँड्नु भएको छ, वेद पुराणका किताबहरू होइन, तपाईँको यो ज्योतिषी विज्ञान के के पनि सिक्दै हिँड्नु भएको छ भन्ने मैले गुप्त रूपमा सुनेको छु।
साँचो कुरा हो।
जस्तो आज जे त्यहाँ आयो नि, जय भीम जय संविधान तानाशाह मुर्दाबाद भनेको छ क्या। मोदीले समग्र भारतलाई एउटा हिन्दू राष्ट्र अथवा हिन्दुत्वमा बाँधेर होइन उनले लाने प्रयास गरे। समग्र उनको त्यो राजनीति, त्यो एजेन्डा, त्यो प्रोपोगान्डा सफल हुँदै गयो। उनले दुई कार्यकाल उनको समाप्त हुँदैछ, तेस्रो कार्यकाल पनि उनले नै पाउने जस्तो छनक देखिएको छ। त्यसमा ओबिसीहरू होइन, तपाईँको अन्डरकास्ट भनौँ न, त्यो दलितहरू, उहाँहरू चाहिँ अलिक च्यापामा परेको जस्तो, माइनोरिटिजहरू चाहिँ अलिक बढी च्यापामा परेको जस्तो फिल भएको कारणले पनि आजको त्यो प्रदर्शन भयो होला। तर चुरो कुरो चाहिँ के भने जसरी मोदीले हिजो गान्धीले पनि नउठाएको मुद्दा, हिन्दुत्वको मुद्दा उठाएर अगाडि बढिरहनु भएको छ नि, त्यो भनेको हिटलरको फाँसीवादसँग मिल्छ कि मिल्दैन सर?
एउटा रेसियल सुप्रिमेसीको आधारमा जसरी उहाँहरूले चाहिँ राजनीति गर्ने प्रयास गरिरहनु भएको छ, त्यो हिटलरको राजनीतिसँग मिल्छ कि मिल्दैन?
अब यहीँनिर तपाईँले के सोच्नुपर्छ भने संसारका सफलतम राजनीतिक कलाकारमध्ये एक हुन् नरेन्द्र दामोदर दास मोदी। नभए एउटा साधारण चायवाला, चिया बेच्नेको छोरो, गुजरातको एउटा मामुली बनियाको छोरो जसले पत्नीलाई त्याग गरेर कुनै समय जोगी हुन्छु भनेर पनि हिँड्यो, पढाइ लेखाइको कुनै ठेगान छैन, माध्यमिक शिक्षाभन्दा बढी पढेको प्रमाणित हुँदैन, वाकपटुतामा महारत हासिल गरेको नरेन्द्र दामोदर दास मोदीले अब
ए वाक मतलब उहाँको पढाइ छैन?
पढाइ छैन।
ए
किनभने रुबरु भन्ने कार्यक्रम तपाईँले अहिले गएर हेर्नुभयो भने, तर एउटा अचम्मको कुरा के छ भने त्यो रुबरुको भिडियोलाई तपाईँले काटेर नि टिकटकमा चाहिँ उनीहरूको पहुँच पुग्दो रहेछ। काटेर जस्तो त्यहाँ एउटा रुबरुमा राजीव शुक्लाले एउटा प्रश्न सोधेका छन्, म भरे म तपाईँलाई भिडियो पठाइदिउँला, मैले टिकटकमा हालेको छु, त्यो टिकटकको भिडियो चाहिँ उडाउन सकेनन्, किनभने भारतबाट भिडियो त्यो टिकटकको भिडियो उडाउन सकिँदो रहेछ, फेसबुकको तपाईँहरू उडाइदिए, एकैछिनमा उडाइदियो, त्यो उनीहरूको मेसिन नै हुँदो रहेछ होइन। त्यहाँ राजीव शुक्लाले सोधेको छ, यो तपाईँले इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो, मोदीको पढाइको विषयमा त अरविन्द केजरीवालले अनपढ भनेर भनिदिइसकेका छन्।
उनले त भनेको छ नि, उनले पनि उदयनिधि, सरी उदयनिधि होइन, अर्को के अरे कन्हैया कुमारले पनि, कन्हैया कुमारले
यस होइन, सुन्नु न, कन्हैयाले पनि भनेको छ। कन्हैयालाई चाहिँ म व्यक्तिगत रूपमा मान्दिनँ, किनभने उसको राजनीतिक स्विङ धेरै छ, ऊ धेरै एरोगेन्सी पनि देखाएको छ, कम्युनिस्टबाट काङ्ग्रेसमा गयो, उसको राजनीतिक स्थिरता पनि छैन, उसको भविष्य पनि म उज्जवल देख्दिनँ।
कम्युनिस्टबाट कङ्ग्रेसमा गएको थियो,
अब यही हो होइन, राहुल गान्धीको जुत्ता उचाल्ने हो, राहुल गान्धी आफै पनि डेन्जर जोनमा गइसकेको छ।
तर भविष्य छ जस्तो यङ छन् होइन।
देवेन्द्र फर्नान्डिसले यसको विषयमा सटिक कुरो भनेको थियो, कन्हैया भनेको राजनीतिक बौद्धिक दलालीको एउटा अब्बल पात्र हो भनेर त्यहाँ महाराष्ट्रको मुख्यमन्त्री बनिसकेका व्यक्तित्वले भन्नुभएको थियो। यद्यपि मोदीलाई सोधेको प्रश्न चाहिँ म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, जसरी राजीव शुक्ल पनि फ्रेममा देखिन्छन् अनि मोदी पनि यहाँ देखिन्छन्। राजीव शुक्ल अहिले कङ्ग्रेसको नेता हुन्, उनले सोध्छन् आपने कितना पढाए, ठ्याक्कै प्रश्न यही छ। अनि मोदी यसो गर्छन्, ऐसे त मैले उतना नहीं पढा हूँ। अनि राजीवले सोध्छन् हाई स्कुल तक? हाँ भाइ हाई स्कुल तक ऐसे वैसे पढा मैंने भन्छ, ट्याक्क अडिन्छ। अनि उसलाई के लाग्छ चतुर मान्छे, हाँ इतना हाई स्कुल तक, इसके बाद मेरे साथियों ने मेरा बीए का फर्म अप्लाई किया था और बीए कंप्लीट किया हूँ भन्छन्। यो विषयमा हङ्गामा मच्चियो भारतमा, ल तेरो सर्टिफिकेट देखा, के हो के हो के हो भन्ने। अनि यिनले एउटा यिनका मान्छेहरूले उही हाम्रो पश्चिमतिरको सांसद भाइको जस्तै कता कता कम्प्युटर फोटोसपबाट एउटा मोदीको सर्टिफिकेट भनेर प्रदर्शन गरे। तत्काल त्यहाँका शिक्षाविदहरूले प्रश्न उठाए, यो त फेक हो, यो सर्टिफिकेट हुनै सक्दैन, यो कुन युनिभर्सिटीबाट जारी भयो भन्ने बित्तिकै त्यो गायब भयो, त्यो अहिलेसम्म आएको छैन। भन्नासाथ सर्टिफिकेटको मामिलामा उनको गडबडी छ। अब भनाइको मतलब के हो भने मोदी यस्तो चतुर मान्छे हो, इनफ्याक्ट मोदीलाई अमेरिकाले भिजा दिएन। गुजरात काण्डमा मोदीमाथि ठुलो एक्सन हुँदै थियो, अदालती एक्सन, त्यसबाट कसले जोगायो? सिआइएको के अरे भारतको न्यायाधीशको तहमा काम गरिसकेका एक व्यक्ति अहिले अमेरिकामा छन् र उनले आत्मकथा लेख्छन्। त्यहाँ के लेख्छन् भने सुप्रिम कोर्टको प्रधान न्यायाधीश अमेरिकन राजदूतसँगको डिनरपछि, गोप्य डिनरपछि मोदीलाई 14 वर्षको सजाय सुनाउने भोलिपल्ट तय भएको थियो, याद गर्नुहोस् है। तर भोलिपल्ट रहस्यमय तरिकाले एकल इजलासबाट मोदीलाई क्लिन चिट दिइयो, किनभने उनको प्रधानमन्त्रीको चुनाव आइरहेको थियो। अब दुईटा कुरा थियो, मोदी पनि आत्तिया थिए, रातभरि निदाएको थिएनन्। यो कसरी त भन्दा त्यहाँ न्यायाधीश भइसकेको व्यक्तित्व सायद मार्कण्डेय कटजु हो कि को, मैले नाम हेर्नुपर्छ, उहाँ अहिले अमेरिका बस्नुहुन्छ, उहाँको आत्मकथामै छ कसरी मोदीले क्लिन चिट पाए। मोदीलाई गुजरात काण्डको केस लागेको थियो, यो सबैलाई थाहा छ, र त्यसको विषयमा उनले सफाई पाएका थिएनन्। अब प्रधानमन्त्री लड्दै थिए, उनलाई बीजेपीले क्यान्डिडेटको रूपमा घोषणा गरेको थियो। धेरैले के अनुमान गरेका थिए भने उही हाम्रो रवि लामिछानेजीको केस जस्तै अब मोदीलाई अदालती केसले टुङ्ग्याइदिन्छ भन्ने थियो। 14 वर्ष सजाय हुने या क्लिन चिट, दुईटा कुरोमा अघिल्लो दिन न्यायाधीशहरूको छलफल, प्रधान न्यायाधीश सहितको एउटा अनौपचारिक छलफलमा लगभग अब मोदीलाई प्रमाणसहित जेल हाल्ने कुरा भएको थियो। भोलिपल्ट त याद गर्नुहोस् है, भोलिपल्टको फैसलामा क्लिन चिट। त्यो किनभने त्यही रात अमेरिकी राजदूत त्यतिखेर को रहेको थियो, त्यसले विशेष डिनर गरेर त्यसको प्रभाव त्यहाँ पर्यो, अमेरिकनहरूले इन्फ्लुएन्स गरेर मोदीलाई बचाए भन्ने कुरा छ एउटा कुरो। यो पुष्टि कहाँ हुन्छ भने बाराक ओबामा जतिखेर अमेरिकामा राष्ट्रपति थिए उनले भव्यतम स्वागत गरे मोदीको अमेरिका जाँदा। अहिले पनि अननेसेसरी महत्त्व अमेरिकनहरूले दिन्छन्। र अहिले मैले भिडियोको प्रसङ्ग भने राजीव शुक्लको त्यो भिडियो आपने कितना पढा है भनेर भनेको थियो नि, लु हेर्नुहोस् मोदीको शैक्षिक योग्यता गोलमाल भएछ नि त भनेर मैले त्यो टाइटल राखेको, एक मिनटमा भिडियो छैन, फेरि हाल्छु फेसबुकमा, फेरि छैन। अनि मैले बुझेँ होइन यिनीहरूको सर्च इन्जिनले जम्मै पत्ता लगाउँछ, मोदी सम्बन्धी कहाँ कहाँ भिडियो आउँछ त्यो जम्मै उनीहरूको सर्च इन्जिनले पत्ता लगाएर अननेसेसरी उनीहरूलाई मन नपर्ने भिडियो उडाइदिन्छ भने कि।
जस्तो मैले त्यो प्रश्न किन पनि जोडेँ भने अहिले हाम्रा नेताहरू केपी ओलीजी पनि गेरुवा वस्त्रमा देखिन थाल्नु भएको छ, प्रचण्ड पनि उही भारतै गएर गेरुवा वस्त्र लगाइहाल्नु भयो, माधव नेपाल पनि गेरुवा वस्त्रमा देखिन थाल्नु भएछ होइन। सबैजना चाहिँ मोदीकै त्यो एटलिस्ट कतै न कतै दबाब प्रभावमा पर्नु भएको जस्तो देखिन्छ होइन। हिटलरले जुन किसिमको एउटा भनौँ न आर्यन रेसलाई मात्रै अथवा उहाँहरूको जर्मन रेसलाई मात्रै अगाडि बढाउने हिसाबले चाहिँ 5.5 मिलियन ज्युसहरूको होलोकास्ट ग्यास च्याम्बरभित्र राखेर चाहिँ मुसाहरू हुन् यिनीहरू, मुसाहरूलाई मार्नुपर्छ भन्ने हिसाबले मारे नि। यो राजनीति त्यस्तै त्यस्तै होइन र?
हो, एउटा नस्ल नै समाप्त पार्नुपर्छ भनेर यहुदी यानि कि ज्युसलाई होलोकास्टबाट समाप्त पार्न हिटलरले जसरी कदम चाले त्यो उनको पीडा पनि थियो। उनी अस्ट्रियामा जन्मिए, जर्मनीको नागरिक हुनुलाई भाग्य सम्झिए जर्मन हुनुलाई। त्यसपछि हिटलरले नाजीवादको खाँडो जगाएर स्वस्तिक चिन्हमा हिटलरका नाजी फौजहरूले सर्वनाश गरे। यहुदी थिए, मार्क्स पनि, आइन्स्टाइन पनि, महान व्यक्तिहरू पनि थिए। अहिले पनि संसारमा सबभन्दा धनीमध्ये यहुदीकै प्रभाव छ। नेपालमा माडवारी भने जस्तै अमेरिकाको अधिकांश अर्थतन्त्र यहुदीहरूकै हातमा छ।
अधिकांश यहुदीहरू त भारतसम्म पनि छिरेका रहेछ नि, नेपाल पनि छिरे होला नि।
भारत उनीहरूको दिमागै स्मार्ट हुन्छ, उनीहरू जहाँ जान्छन् त्यो कब्जा गर्छन्।
कतिपय यहुदीहरू त भारत छिरेर ब्राह्मण बनेका पनि छन् भन्ने सुने।
अनि यहुदीहरूले राज्य बनायो नि त इजरायल होइन, बेन्जामिन नेतान्याहुहरू, इज्याक रबिनहरू त्यही मूलबाट आए। अब जहाँसम्म मोदीको चाहिँ कुरा के हो भने धर्म एउटा आवरण हो, पपुलर नारा हो। मोदी भनेको नव उदारवादको निखुर नमुना हो। भारतलाई नव उदारवादको मोडल राज्य बनाउन मोदीलाई अमेरिकनहरूले यसरी ब्याकिङ गरेका छन्। दुई कारण, एउटा सोभियत युनियन र चीनलाई चेक गर्न, खास गरी चीनलाई, चीन विरुद्ध भिडाउन खोजिरहेछ भारतलाई, भारतले हिम्मत गरेको छैन। अनि रुससँगको नाता सम्बन्ध तोड्नको लागि भारतलाई अमेरिकनहरूले जानी जानी यो प्रयोग गरेको छ र यसको लागि मोदीभन्दा भद्दा पात्र, मोदीभन्दा उपयुक्त पात्र अर्को हुन सक्दैन। मोदीलाई उनीहरूले घृणा फैलाएर ब्रान्डिङ गरे, देशभक्त बनाइदिए र मोदीलाई प्रयोग गरेर होल भारतीय राजनीतिको नवउदारीकरण गरेर कर्पोरेट पुँजीवादको एउटा केन्द्र बनाउन खोज्दैछन्। गुजरातको अवस्था के छ, व्यवस्था के छ, गुजरातको विकासको नमुना के हो, त्यही मोडल भारतमा लागू गर्न खोज्दा आज गरिबी बढ्यो, भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, विसङ्गति बढ्यो। तर मोदीको पार्टी त फस्टाएको फस्टाइ छ। कङ्ग्रेस हेर दिन दुगुना रात चौगुनाको दरले तृणमूल हुँदैछ। काङ्ग्रेस यस्तै हो भने शरद पवारको काङ्ग्रेस जस्तो खुम्चिएर मरिच जस्तो।
अडानी त फस्टाइरहेछ नि त, अडानी पनि फस्टाइरहेछ नि त।
अनि अडानीको हेर्नु त हिजोसम्म केही थिएन, आज अम्बानीलाई पनि अस्ति ताका टपेका थिए, अहिले फेरि सेयर मार्केट अलिक क्र्यास हुनाले उनी डाउन भए। तर अडानी
अनि फेरि अडानीले फेरि के भन्छ इम्प्लोइमेन्ट चाहिँ कसैलाई दिएका रहन्छन्? जति तपाईँको के भन्छ अम्बानीले दिएका छन् त्यति त अडानीले इम्प्लोइमेन्ट,
होइन, अम्बानीमा त व्यापारिक कल्चर 3 पुस्तादेखि छ नि त।
जति टाटाले दिएको छ, जति होइन तपाईँको अडानी।
ए गौतम अडानी भनेको सन् 1978मा राजदूतको एउटा खटरो बाइक चलाएर हिँड्ने मान्छे होइन। दिन दुगुना रात चौगुना मात्रै होइन, 50 गुणाको दरले सम्पत्ति बढेर।
जस नेपालमा पनि नयाँ अडानीहरू जन्मेछ नि त, सतीशलाल आचार्यहरू भनेको नेपालको नयाँ अडानी भएन नि त। अब
हो, अर्थतन्त्र अनुसारका अडानी, त्यहाँ ठुलो बिग ह्युज इकोनोमी छ।
कस्तो उनीहरूसँग पनि त अरबौँ होला नि, तर नेटवर्थ त आएको छैन होइन।
होइन, भारत
यदि नेटवर्थ आउने हो भने त अब 2 खर्बको त कम्पनी यही भइसक्यो अनि सकेन।
2-3 खर्बको यहीँ भइसक्यो। अब यस्तो भयो क्या सर, नेपाल भनेको कस्तो देश भयो भने नि, डाकाको विरोध गर्न चोर आउनुपर्ने र चोर लोकप्रिय हुने यस्तो देश भयो क्या यो। जस्तो अस्ति मैले एउटा सुनिल शर्माजीको इन्टरभ्यू हेरेँ।
ल
सुनिल शर्माजी के भन्दै हुनुहुँदो रहेछ भने, हेर्नुहोस् म यो भ्रष्टाचार विरुद्ध लडेरै छाड्छु, म कसैलाई छाड्दिनँ, म भ्रष्टाचार विरुद्ध लड्नको लागि भगवान्ले मलाई तागत दिउन् भनेर भगवान्को नाम खराब गर्दै रहेछन्, दुरुपयोग गर्दै रहेछन्। ए बाबा, 25 वर्ष अगाडिको भूतपूर्व रिक्सावालसँग आज 25 अरबको सम्पत्ति छ, जुन नेताहरूसँग पनि छैन, उही चाहिँ भ्रष्टाचार विरुद्ध लड्छ अरे के। जसको सम्पत्ति विवादमा छ, सर्टिफिकेट विवादमा छ।
लड्छन् नि सर, होइन राज्यले सम्पत्ति छानबिन गर्न नसकेपछि लड्छ नि त। अब नेताहरूले आफ्नो सम्पत्तिको विवरण के भन्छ दिन नसके पछाडि अब उहाँ पनि त छाती फुलाएर हिँडिरहनु भएको छ, सम्पत्ति शुद्धिकरणमा मुद्दा छैन।
अनि मैले एकजना
तपाईँको दुर्गा प्रसादजी हिँडिरहनु भएको छ त, खोइ त मलाई सम्पत्ति शुद्धिकरण विभागले क्लिन चिट दिएको छ, ब्याङ्कले मलाई कालो सूचीमा राखेको छैन भनेर उहाँ पनि छाती फुलाएर हिँडिरहनु भएको छ। वेल, यो टपिकमा हामी नजाउँ। टपिक के भने हिजो कुनै समय दिल्लीमा फोन घुमाउने बित्तिकै नेपालमा हलचल मचाउन सक्ने डाक्टर अमरेश कुमार सिंह भनेर भन्थे होइन, आज उहाँ किन यसरी बागी भएर निस्किनु भएको छ? भारतसँग उहाँको सम्बन्ध चिसिएको कारणले गर्दाखेरि उहाँ निकै बागी हुनुभयो। भारतसँग सम्बन्ध नभएकै कारण, इन्डियाले टिकट नदिए भनेकै कारण पनि काङ्ग्रेसले टिकट नदिएको भन्ने कुरा आज मैले यहाँ अनलाइनतिर कसले बनाउनु भएको ब्लग रहेछ त्यो हेर्दै थिएँ होइन। सिधै देउबासँग फोन गर्दाखेरि देउबाले त्यो भन्नुभयो भन्ने कुरा पनि उहाँले हाल्नु भएको छ, अब देखेकै जसरी हाल्नु भएको छ। के हो सर कुरो, किन बागी भन्नुभयो डाक्टर अमरेश कुमार सिंह? भारतसँग उहाँको सम्बन्ध किन चिसियो?
सन् 50को दशकमा हाम्रो मनोज मानवजीभन्दा कम बुद्धिमान मानिस मानिन्थे अमरेश कुमार सिंह। अमरेश कुमार सिंहको सम्पत्ति जम्मा जम्मी पैतृक सम्पत्ति 1.5-2 बिघा सगौको सम्पत्ति हो र 1.5-2 बिघा त्यो पानी नपट्ने, पम्पसेटबाट पानी तान्नुपर्ने तराईको सुक्खा जमिन, त्यो पनि 5-7 जना दाजुभाइको बिचमा अंशबन्डा गर्नुपर्ने टाइपको फ्यामिलीका मान्छे हुन् अमरेश कुमार सिंह। स्कुलमा बडो ब्याक लागि लागि कनी कुथी पास गर्ने स्तरका मान्छे हुन्। मान्छेहरू दुई तीन कुरामा ताजुब मानेका छन्। एउटा, कलेजमा साह्रै कमजोर विद्यार्थी एन केन प्रकारेण यहाँबाट +2 पनि गर्न सकेनन् भनेका छन्। त्यतिखेर +2 हुँदैन थियो, आइएसओ सरहको शिक्षा। उनी इन्डिया गएर अचानक PhD holder बनेर आउँछन् कसरी? यसको पछाडि अब जेएनयुको विषयमा त मैले धेरै कुरा भन्नु पर्दैन। कतिपयले जेएनयुको विषयमा मेरा साथीहरू पनि भन्छन् नाम लेखाइदिए हुन्छ, त्यहाँ PhD thesis supervisor पनि उसैले तोकिदिन्छ, एक दुईचोटि एटेन्ड भयो हुन्छ, भाइभामा सिधै जाने अनि डाक्टर उपाधि हासिल गर्ने अनि उपाधि लिने आउने भन्ने कुरा पनि छ। यद्यपि अरू कुरो छोडिदिउँ ल, तिनवटा कुरा गरौँ न।
जेएनयुलाई त्यति धेरै त मिनिमाइज नगर्नु सर, रेपुटेड संस्था हो नि जेएनयु।
सुन्नु न, होइन सुन्नु न, जेएनयुमा पहिला थियो डाक्टर बाबुराम भट्टराईको पालामा, अहिले जेएनयुको रेपुटेसनको कुरा मैले तपाईँलाई गरिरहेको छु। अझ यहाँ सम्पूर्णानन्द युनिभर्सिटीको कुरा आइरहेछ, अब त्यहाँ त कस्तो छ के छ यो कुरा जम्मै तपाईँलाई थाहा छँदैछ। नेपालमा बिए पास गर्न नसकेका मान्छे सम्पूर्णानन्दबाट PhD लिएर आएका पनि देखिएका छौँ हामीले। अब एउटा कुरा तपाईँलाई म गर्छु, यो राज्य मैले चस्मै फुकालेँ, गम्भीर कुरा आयो। जस्तो यिनको तीन पुस्ते जन्मकुण्डली पहिलौँ त ल, अमरेश कुमार सिंहको विषयमा विकास ठाकुरले भनेका कुरालाई मात्रै नोटिस गरेर छानबिन गर्ने हो भने उनले त मिडियाबाजी पनि मात्रै गरेका छैनन्। विकास ठाकुरले अख्तियार र सम्पत्ति शुद्धिकरणमा तथ्य र प्रमाणसहित उनका 5 अरब बराबर सम्पत्तिको स्रोत खोज्दै उनले मिडिया गुहारेका छन्। तर आज यो समाजले विकास ठाकुरलाई छिची दूर दूर गर्ने, अमरेश कुमार सिंहले गरेको हाहाकारमा थप्पडी मारेर वाह क्या बात भन्ने अवस्था आएछ। एउटा ल दुईटा पाटोबाट हेरौँ। पहिलो कुरो त म के भन्छु भने अमरेश कुमार सिंहले तथ्य र प्रमाणसहित गङ्गा दाहालले एनसेल लगायतका व्यापारिक पक्षबाट ठुला व्यापारीबाट पैसा असल उपर गरेको प्रमाण छ भने प्रमाणित गरून्, उनलाई हामी इनाम दिन्छौँ। र प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ, किनभने above the constitution Alexander the Great कोही छैन। प्रधानमन्त्रीको छोरीमाथि पनि हुन्छ, प्रधानमन्त्रीमाथि पनि हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरो के भने अस्ति भर्खर बीबीसीको न्युजमा पनि आयो, सबैतिर आयो, जोया बाइडेनको छोरालाई अमेरिकी अदालतमा एफबिआईले अनुसन्धान गरेर, फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले अनुसन्धान गरेर कर छलीको अभियोगमा मुद्दा दायर गर्यो। रुल अफ ल भनेको त्यो हुन्छ, एक्जिस्टिङ राष्ट्रपतिको छोरोमाथि पनि लिगल एक्सन हुनसक्छ भन्ने एउटा उदाहरण त्यहाँ स्थापित भयो। अब म भन्छु दुईटा कुरा, दुईटाले घोषणा गरे हुन्छ। एउटा गङ्गा दाहालज्यू र प्रधानमन्त्रीज्यूले स्वयं घोषणा गर्ने, हामीमाथि चार्ज आयो। जसरी बिल क्लिन्टनले मोनिका लेविन्स्की काण्डमा कन्फेसन्स गरेका थिए नि, म माथि अनुसन्धान गरोस्, हाउस अफ रिप्रेजेन्टेटिभले पनि गरोस्, सिनेटले पनि गरोस् भनेर।
होइन, तर सुन्नु न, एउटा कुरा चाहिँ ल ठिक छ, अमरेश कुमार सिंहको ब्याकग्राउन्ड होइन, हिस्ट्री, जियोग्राफी त्यो केही धुमिल होला अथवा केही कुरा होला, तर उहाँले उठाएको कुरा त जायज छ नि त। एनसेलमा भ्रष्टाचार त भएको गन्ध त आएको छ त, तरुण दलले त्यसो भए किन कार्यक्रम राख्यो, अनिल राजकुमारले किन कार्यक्रम राख्यो?
होइन, एक्ज्याक्टली हो, पोइन्ट टु बी नोटेड। सबभन्दा महत्त्वपूर्ण यसको दुईटा पहलु, अमरेश कुमार सिंहमाथि पनि छानबिन गरियोस्, अमरेश कुमारले औँला उठाइएका मान्छेमाथि पनि छानबिन गरियोस्। यसलाई दोहोरो पाटोबाट हेर्नु पर्यो। पहिलो कुरो अमरेश कुमार सिंहले के भने भन्दा प्रधानमन्त्री सुपुत्री, प्रधानमन्त्रीकी छोरी गङ्गा दाहालले सेटिङ गरेकी छिन् व्यापारीहरूसँग। अब त्यसको प्रत्युत्तरमा माओवादीका भाइ केटाहरूले, प्रचण्ड निकटका मान्छेले के लेखिदिए, एक थान मन्त्री मागे यिनले, मन्त्री पाएनन् पाएनन्, तत्कालको लागि आइफोन र 10 लाख रुपियाँ क्यास मागेका थिए, त्यो नपाएपछि आग बबला भएर मिडियामा उफ्रिए भन्ने कुरो गरे।
आइफोन मागे रे। त्यस्तो पनि त्यो आइफोनको लागि चाहिँ के भन्छ उफ्रिने होला नि त अमरेश कुमार सिंह।
अब के थाहा, अब यसको खण्डन उनले गरेका छैनन्, पहिलो कुरो। दोस्रो कुरो भनेको
गरिसके उनले, लेखिसकेका छन् आफ्नो सामाजिक सञ्जालमा।
ठिकै छ, अब त्यो यो टग अफ वार जान्छ होइन, के हुन्छ। अब दोस्रो कुरो, हजार चुवा खाकर बिल्ली चले हज गर्ने भने जस्तो अमरेश कुमार सिंहले जुन ढङ्गको एउटा नाटकीय व्यक्तित्व, म त तराईको दुर्गा प्रसाई भन्छु उनलाई, तराई मूलको होइन, उनले जुन ढङ्गको नेपाली समाजको मेन्टालिटी बुझे के, यहाँ सस्तो लोकप्रियताको कुरो गर्यो भने मान्छेले ब्याकग्राउन्ड हेर्दैन, तर अलोकप्रिय सत्य बोल्यो भने ऋषिमुनिको पनि अपमान हुन्छ।
हेत्तेरिका पृथ्वीनारायण शाह हिजो चाहिँ तपाईँको तराई टुक्र्याउनको लागि सेना माग आवेदन गर्ने, आफ्नै पत्रिकामा सेनाको माग सिके राउतको लागि सेना माग आवेदन गर्ने मान्छे पृथ्वीनारायण शाहको फोटो झुन्ड्याउँदै हिँडेपछि कति राष्ट्रवादी भए?
ल नाटक हेर्नु त होइन, एकदमै एकदम त्यो मान्छे मजाले चिनियो।
राष्ट्रवादी भयो कि भएनन्? चिन्नुभयो नि तिमी।
अहिले हामीले इन्टरभ्यू गरिरहेको केही किलोमिटरभित्र उनको आफ्नो अस्तित्व हुनसक्छ। र म तपाईँलाई के भन्छु युवराज सर भने, सुन्नु न, यो देश यस्तै भयो क्या। जस्तो मैले एकजना अमेरिकाको राजनीतिमा अलिकति पहुँच राख्ने नेपाली मूलको मान्छेलाई सोधेँ के, युरोप अमेरिकाको राजनीति कसरी चल्छ भने, सर तपाईँ व्यक्तिगत रूपमा इन्डिभिजुअल लाइफमा जेसुकै गर्नुहोस्, त्यहाँ कानुनको शासन छ। जब तपाईँ सेलिब्रेटी, पब्लिक फिगर, पोलिटिसियन हुनुहुन्छ नि, तपाईँको एक एक 7 पुस्ते जन्मकुण्डली खोज्छ अरे, यो मान्छेको 7 पुस्ता अगाडि के थियो, कहाँबाट आयो, यसको ओरिजिन कहाँ हो, यो कतिको देशभक्त छ, यसको इन्टरनेसनल एसोसिएसन के छ, नेसनल यसको कर कतिको बुझा छ, यसको व्यक्तिगत छवि के छ भन्ने सबै कुरो नहेरिकन, लेखाजोखा नगरिकन त्यहाँ अगाडि बढ्ने चान्सै हुँदैन। अलिकति पनि दाग धप्पा लागेको मान्छे सिद्धिहाल्छ।
अब यहाँ त प्रधानमन्त्रीले अब तपाईँको सम्पत्ति विवरण खै पारदर्शी ढङ्गले जनताले थाहा पाउने गरी राख्दैनन्।
एउटा कुरा गर्नुभयो। अब हो यहाँ त्यो विडम्बना, मेरो अलिकति 2 मिनट ध्यान दिएर सुन्नुहोस् है। अमरेश कुमार सिंहले भनेको कुरामा अनुसन्धान गरेर अमरेश कुमार सिंहले त्यसको प्रमाण लिएर अख्तियार जानु पर्थ्यो, सम्पत्ति शुद्धिकरण जानु पर्थ्यो, अथवा प्रधानमन्त्री पुत्रीले यो डिल गरिन् भनेर अख्तियार गरेर पत्रकार सम्मेलन गर्नुपर्नेमा उनले एउटा अडियो चाहिँ लिक गरे। त्यो चाहिँ सर्वदलीय बैठकभित्रको एउटा अडियो रहेछ। अब युट्युबरले पाएको सामग्री युट्युबर राजनीतिक बुझ्दैनन्, तपाईँ जस्ता हुँदैनन् सबै, ए हो न हो भित्री टप सेक्रेट भन्ठाने, लामो लामो घाँटी पारे अनि त्यसपछि त्यही कुरा भाइरल गराइदिए। अमरेश कुमार सिंहको विषयमा विकास ठाकुरले उठाएका कुराको चाहिँ अध्ययन हुनु पर्दैन। विकास ठाकुरले के भनेका छन्, 2050 सालसम्म एउटा सामान्य खटरो बाइक लिएर हिँड्ने 1.5-2 बिघा जमिन सगलको जमिन भएको अमरेश कुमार सिंहसँग आज भैँसे पार्टीमा दर्जनौँ के अरे रोपनीका रोपनी कम्पाउन्डभित्र 3वटा राजमहल जस्ता बिल्डिङ छन्। किर्तिपुरमा रोपनीका रोपनी 20 रोपनी 25 रोपनी जग्गा छ। उनको कुल सम्पत्ति 5 अरब बराबरको छ। लाल पूर्जा यो हो, यतिवटा गाडी छ, यस्तो राज ऐस गरेर बस्छन्, कतिवटा छात्रवृत्ति दिलाउने नाउँमा कमिसन असुले, हिजो भारतीय जासुसी संस्थासँग आबद्ध भएर काम गरेको भन्ने कुरो उनले लगभग आफैले पुष्टि गरेका छन् भनेर स्वयं विकास ठाकुर, यो मैले भनेको होइन, विकास ठाकुरले भनेका छन्, अख्तियारमा निवेदन दिएका छन्। विकास ठाकुरको दाबी के छ भने मेरो निवेदन उप किन कारवाही गरिएन, उनले त प्रमाणसहित दिएका छन्। अनि अर्को कुरो उनले के भनेका छन् भने विकास ठाकुरले एउटा कुरा ख्याल गर्नुहोला, अमरेश कुमार सिंह गोर्खापत्र संस्थानको मामुली सदस्य थिए, महन्त ठाकुरले त्यहाँ जाहिर लगाएका थिए। 63को आन्दोलन अगाडि 12 बुँदे सम्झौता मैले गराएको भन्ने अमरेश कुमार सिंहलाई उनले भेट्दाखेरि उनी एसटी मुनिका चिया पकाउँथे अरे। जेएनयुको प्रोफेसर एसटी मुनि, जसले नेपाल मामिलामा भारतीय संस्थापनमा सहयोग गर्थे, अहिले चाहिँ लिक आउट छन्। र 2019-20 सम्म आइपुग्दा अमरेश कुमार सिंहले भारतीय दूतावासको नाम बेचेर, भारतीय पक्षको नाम बेचेर ठुलो आर्थिक फाइदा उठाएको हुनाले स्वयं भारतीयहरूले थाम्न नसकेको हुनाले अब यो हाम्रो मान्छे रहेन भनेर उनलाई किक आउट गरेको कुरा पनि विकास ठाकुरले ठाउँ ठाउँमा बताएका छन् स्वयं। अनि अमरेश कुमार सिंहले सस्तो लोकप्रियताको भाउतो चलाए र अमरेश कुमार सिंह यति छट्टु मान्छे हुन्, यति बाठा मान्छे हुन्, पब्लिकको सेन्टिमेन्टमा कसरी खेल्ने भन्ने कुरामा उनलाई महारत छ। र उनले अहिले हेर्दा उनको वैवाहिक जीवनको कुरा पनि हामी खोतल्दैनौँ, कतिवटा सम्बन्ध गरे, कति के भयो, डजन्ट म्याटर होइन, त्यो जनआस्थाको पक्ष होला, उसले न्युज लेख्ला के गर्ला। एउटा घटना चाहिँ म तपाईँलाई भन्छु, गिरिजा बाबु कहाँ यहीँ गएछन्, त्यो त सबै नेसनल मिडियामा पनि आएको कुरा।
बिहानै गए, गिर्जा बाबु मेरो बिहान फलानासँग फोन भयो भन्ने बित्तिकै ए अमरेश चुप, shut up, get out from here, who are you, यहाँबाट गइहाल तिमी, तिम्रो हैसियत छैन भनेर निकालेको कुरा त आएको थियो। अनि यिनले अखबारमा के लेखाएछन् त्यतिखेर भने हामी ट्रोएकाले यो जम्मै काम गऱ्यौँ भनेर तिनजनाको ग्रुपलाई देखाए, शेखर कोइराला अनि कृष्ण सिटौला र अमरेश कुमार। अनि अमरेश र कृष्ण सिटौलाले शेखर र कृष्ण सिटौलाले अमरेशलाई बोलाएछन्, अमरेश तिम्रो र हाम्रो लेभल एउटै हो त, तिमीले आफ्नो नाम हामी कहाँ किन जोड्यौ? सिटौला गृहमन्त्री थिए, जे भयो नि शेखर कोइराला कोइराला डाइनेस्टीबाट आएको काङ्ग्रेसको सेन्ट्रल कमिटी। अमरेश कुमार सिंह त एसटी मुनिले प्रचण्डलाई भनेर आजसम्म, फेरि point to be noted, Amresh Kumar सिंहले जहाँ जहाँ उपलब्धि हासिल गरे काङ्ग्रेसको कारण होइन है, टेक्निकली मात्रै उनी काङ्ग्रेस हुन्, उनलाई पाप पनि लाग्छ। सबै ठाउँमा अहिलेको चुनाव जिताउनु पनि प्रचण्डको योगदान छ भनिन्छ। यतिसम्म भनिन्छ कि प्रचण्ड अस्ति स्वतन्त्र सांसदको रूपमा जिते नि, भित्री रूपमा माओवादीको भोटले जितेको भनिन्छ सर्लाहीमा पनि।
अहिलेको चुनाव जित्न पनि
प्रचण्डलाई उनले कतिसम्म भ्रममा पारेका थिए रे भने माओवादीभित्र सञ्चार मन्त्री बनिसकेका एकजना व्यक्ति दिल्लीको साह्रै निकट मानिन्छन्, उनले प्रचण्डलाई गएर भनेछन्, प्रचण्डले नाम राखेका रहेछन् अमरेश कुमार सिंहको, मन्त्रीको रूपमा उनलाई शपथ गराउँदै थिए प्रचण्डले, याद गर्नुहोला, मन्त्री नै बनाइसकेका थिए। अनि ती दिल्लीको लागि काम गर्ने खबरीलालको रूपमा चिनिएका र दिल्लीकै निगाहमा सञ्चार मन्त्री भएका एकजना महानुभावले गएर प्रचण्डलाई भन्नुभएको छ, तपाईँलाई यति कुरा थाहा छैन, यो मान्छेलाई त 2020 पछि भारतीयहरूले सम्पूर्ण रूपमा निकालिसकेका छन्, तपाईँले आफ्नो सूत्र प्रयोग गर्नुहोस् भनेपछि यो सूचना पुष्टि प्रचण्डले गरेर शेरबहादुरलाई तत्काल फोन गरेछन्। शेरबहादुरले यो मान्छे खतम छ, यसलाई हाम्रो पार्टीबाट पनि निकालेको, यो यस्तो यस्तो हो, यो अहिले त्यो शक्ति केन्द्रमा पनि छैन भन्ने बित्तिकै प्रचण्डले उनलाई मन्त्री पद नदिएपछि त्यहाँबाट दूरी बढेको बढै बढेको बढै अहिले यो अवस्थामा भयो। म सुन्दैछु स्क्याभेटर जस्तो चरित्र भएको प्रचण्ड जता पनि फर्किन सक्छन् नि, यता पनि घुम्छ स्क्याभेटर, सुँड जस्तो हुन्छ, यसो गर्छ, यहाँबाट स्वाट्ट निकाल्छ, त्यहाँ पछारिहाल्छ। हो, स्क्याभेटर जस्तो चरित्र भएको प्रचण्ड र अमरेश कुमार सिंहको बिचमा फेरि नयाँ सहमति हुने रे अब। ल बालुवाटारमा डिनर, अब हेर्नु न अब के हुँदैछ, चमत्कार हुन्छ, चमत्कार।
के सहम कहिले हो र? सुन्नु न एउटा कुरा नि, दाहालवाला प्रचण्ड उहाँको स्वकीय सचिव होइन, अब गङ्गा दाहाल होइन, अब नाताले जे भए पनि स्वकीय सचिवै हो, उहाँहरूको विषयमा यसरी आगो ओकलिरहेको, अब तपाईँको अर्को पार्टीको सभापति तिन तिन पटक पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति होइन, शेरबहादुर देउवाको विषयमा पनि आगो ओकलिरहेको अमरेश कुमारलाई यो बल चाहिँ कहाँबाट आयो भने क्या?
यो बल अहिले उनी इन्डो वेस्ट जस्तो मोदीको गुडबुकबाट हट्यो होला, इन्डो वेस्ट भनेको पश्चिमाहरूको लाइन हो र उनी पश्चिमा राजनीतिसँग कनेक्टेड भएको शङ्का गरिन्छ। उनी इयुसँग नजिक होलान् र पश्चिमा शक्ति केन्द्रसँग उनी नजिक होलान् अहिले मेरो बुझाइमा, किनभने यिनी कुनै न कुनै शक्ति केन्द्र बिना बाँच्न नसक्ने प्यारासाइट हुन्। र तपाईँले भनेको कुरा सोह्रै आना ठिक हो, बिना कुनै अन्तर्राष्ट्रिय ब्याकिङ यिनी यहाँ बकबक गरेका छैनन्। यसको मतलब पश्चिमा शक्ति केन्द्र अथवा कुनै पनि शक्ति केन्द्रले प्रचण्डको सरकार टोपल डाउन गराएर यो सरकार विस्थापित गर्न चाहन्छ, जसको निम्ति एउटा नियन्त्रित अस्थिरताको पात्र भएर कन्ट्रोल्ड इनस्टेबिलिटीको एउटा मोहरा भएर अमरेश कुमार सिंहले पक्षी वार गरेका हुन्।
हस् पुण्यजी, thank you.
Thank you so much.